त्यसको पालोमा चाहिँ त्यो जुन इस्राएल भन्ने देशमा चाहिँ जनगणनाको उर्दी जारी गर्यो। अहिले हाम्रो बीचमा उद्धार र मुक्ति चाहिँ ल्याउनु भएको छ। त्यो उद्धार र मुक्ति चाहिँ महत्त्वपूर्ण कुरो हो। तपाईहरुको बीचमा आज यहाँ हुनु पाउँदा म धेरै खुसी छु र परमेश्वरलाई धन्यवाद। अनि यहाँ उपस्थित हुने पास्टर बुवा लगायत यहाँ उपस्थित सम्पूर्णलाई मेरो जय मसीह। प्रभु येशूको जन्मको बारेमा हामीलाई त्यति थाहा छैन भन्नु चाहिँ मिल्दैन, किनकि प्रभु येशू जन्मिनु भएको हो र कुन समयमा जन्म्यो भन्दाखेरि जाडो मौसममा भन्ने कुरा हो। पुसको 10 गते नै यो प्रभुको जन्म हो भन्ने कुरा चाहिँ बाइबलले ठ्याक्कै त्यो प्रमाणित गर्दैन, तर विद्वानहरूको भनाइअनुसार चाहिँ यो प्रमाणित हुन्छ कि पुसको 10 गते यो डिसेम्बर 25 तारिकको दिन जन्मेकै हो भनेर यो घोषणा गरेको छ। तपाईहरुको बीचमा मैले लुका 2 अध्यायको 1 देखि को बीचमा चाहिँ 1 देखिको माथिको पदहरूलाई यहाँहरूको बीचमा ल्याएको छु। म पढ्छु 1 देखि 7 सम्मको पदहरूलाई। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनिस सिरियाका हाकिम हुँदा यो पहिलो पल्ट जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालीलको नसरतबाट यहुदियाको बेथलेहेममा भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर ढुटमा राखिन्, किनभने तिनीहरूका निम्ति पाउमा ठाउँ थिएन। त्यसको पालोमा चाहिँ त्यो जुन इस्राएल भन्ने देशमा चाहिँ जनगणनाको उर्दी जारी गर्यो। अहिले नेपालमा चाहिँ कति 10 वर्षमा कतिमा जनगणना आउँछ? 10-10 वर्षमा हो कि 5 वर्षमा हो? प्रत्येक 10 वर्षमा नेपालमा जनगणना गर्ने त्यसको जुन एउटा सिस्टम छ, त्यो जनगणना गर्दाखेरि चाहिँ त्यो मान्छे त्यहाँ नाउँ दर्ता गराउन गएन भने त्यो राज्यको चाहिँ नागरिक होइन है भनेर त्यो घोषणा गरेको हुन्छ। त्यहाँ जुन हामीले जनगणनामा नाम दिएन भने, त्यो नाम माथि पुगेन भने त्यो राज्यले चाहिँ के गर्छ त, जनगणनामा पुगेन भने त्यो राज्यको जुन किसिमको आउनुपर्ने राज्यको दायित्वहरू त्यो व्यक्तिमा हुँदैन। अनि त्यो भएको कारणले एक किसिमको त्यो मान्छेको व्यक्तिगत हिसाबले पनि त्यहाँ जानुपर्छ, त्यहाँ नाम दर्ता गराउनु। त्यतिखेर नाम दर्ता गराउनु जाँदाखेरि अनि त्यहाँ सुत्केरी भएको छ, आफ्नो गर्भवती श्रीमती चाहिँ सुत्केरी भएको छ। अनि त्यो व्यक्ति चाहिँ को हो भनेर त्यो जुन व्यक्तिको विषयमा, यो सुत्केरी हुने महिलाको विषयमा चाहिँ पहिला नै थुप्रै किताबहरूमा अगमबानी भएको थियो। एउटा हेर एउटा महिला गर्भवती हुनेछ। यशायाह 7 अध्यायतिर हामीले हेऱ्यौँ भने चाहिँ हेर एउटा कन्या गर्भवती हुनेछ, त्यसले एउटा बालक जन्माउनेछ, त्यो बालकको नाम इमानुएल राखिनेछ, त्यसले चाहिँ उद्धार र मुक्ति दिनेछ भनेर यशायाहको पुस्तकमा पहिला नै अनि यो अगमबानी भएको कारणले गर्दाखेरि यो मान्छे कहाँ छ त अहिले? गलिलको नसरात भन्ने ठाउँमा। यो व्यक्ति कहाँ छ त अहिले? गलिलको नसरात भन्ने ठाउँमा बसिरहेको छ त्यो गर्भवती महिला।
एउटा कन्या गर्भवती भएको थियो। त्यो कन्या चाहिँ कहाँ छ त? गलिलको नसरात भन्ने ठाउँमा बसिरहेको छ। किनकि जब त्यो बेथलेममै जन्मिनुपर्छ भनेर यहाँ घोषणा गरेको कारण चाहिँ जकरियाले के भन्छ, ए बेथलेम भनेर त्यहाँ एउटा अगमवाणी गरेको छ। बेथलेमले नै हामीलाई बेथलेम उद्धार र मुक्ति चाहिँ कहाँबाट आउँछ? बेथलेमबाट नै आउँछ। उद्धार र मुक्ति चाहिँ बेथलेमबाट नै आउँछ भनेर त्यहाँ अगमवाणी भएको छ, घोषणा गरेको छ। अनि त्यो बालक अब त्यो नसरातको मान्छे चाहिँ कसरी पुग्ने त बेथलेममा? जब मरियमको बालक जन्माउने बेला आयो तब ठ्याक्कै आउने बित्तिकै त्यहाँ कैसर अगस्टसले के गरेको छ त? त्यहाँ जनगणना गरेको छ। जनगणना हुँदाखेरि आफ्नो बच्चा, आफ्नो श्रीमती, आफूसँग भएको कुरा सबै लिएर देखाउन जानुपर्छ। अहिले त के छ भने हामीले सम्पत्तिको विवरणहरू पनि दिनु पर्यो। सम्पत्तिको विवरण के छ? तिम्रो कुखुरा कति छ, तिम्रो बाख्रा कति छ, तिम्रो गाई कति छ, तिम्रो चाहिँ कतिजना छोराछोरी छ, तिम्रो श्रीमती कतिवटा हो, एउटा हो कि दुईवटा हो, तिम्रो श्रीमतीको नाम के हो, त्यो सबै सोधेको कारणले गर्दा कि उसले आफ्नो श्रीमती बोकेर गएको छ। त्यहाँ आफ्नो गर्भवती श्रीमती पनि बोकेर गएको छ। बोकेर जाँदाखेरि जुन यरूशलेममै प्रभु येशूको जन्म हुन्छ भनेर घोषणा गरेको थियो, जब त्यहाँ नसरातबाट यरूशलेम पुग्यो, यरूशलेममा प्रभु येशूको जन्म भयो। फेरि जन्मिने बित्तिकै त्यो बच्चालाई कहाँ त फेरि फर्काएर फेरि त्यहीँ लगेको छ, नसरातमै पुगेको छ। किनभने हुर्काउनु पर्यो, बढाउनु पर्यो, त्यहाँ पुगेको छ। किनभने यही ठाउँमा बसेको भए चाहिँ धेरै ठुलो समस्या आउँछ। यो बच्चालाई सुरक्षित गर्नको लागि पनि प्रभुले जुन ठाउँमा हुर्काउनु भयो त्यो ठाउँमा फेरि पनि जुन ठाउँबाट ल्याउनु भयो त्यही ठाउँमा फर्काएर लानु भएको छ। त्यही ठाउँबाट फेरि हुर्क्यो, बढ्यो, फेरि पनि मन्दिरमा जाने क्रमहरू छ, मन्दिरमा शुद्धै गर्ने क्रमहरू छ, थुप्रै कुराहरू छ। प्रभु येशूको जन्म यस प्रकारले भयो, जुन किसिमले मान्छेले सोचेको भन्दा फरक किसिमले त्यहाँ प्रस्तुत भएको छ। त्यो भएको कारणले गर्दाखेरि मानिसको जुन प्रभु येशूको जन्म मानिसहरूको बिचमा कसरी भयो भन्ने कुराहरू त्यहाँ आएको छ। अर्को कुरा चाहिँ अब आएर भन्यो, प्रभुले मानिसको बिचमा उद्धार र मुक्तिको कुराहरू, उद्धार र मुक्ति कसरी आयो भन्ने कुरा। अनि जब आदमदेखि नै पापमा फँसेका मानिसहरूलाई उद्धार गर्नलाई येशू प्रभुलाई परमेश्वरले संसारमा पठाउनु भयो। जुन प्रभु येशू अहिले हाम्रो माझमा हुनुहुन्छ, त्यो माझमा प्रभु येशूको जुन किसिमको प्रभुले भोग्नु भएको दुःख, प्रभुले बेहोर्नु भएको त्यो कष्ट, दुःख, कष्टलाई झेलेर हाम्रो बिचमा उद्धार र मुक्ति चाहिँ ल्याउनु भएको छ। त्यो उद्धार र मुक्ति चाहिँ महत्त्वपूर्ण कुरो हो। प्रभु येशू संसारमा जन्मिनु चाहिँ हाम्रो पापको निम्ति, हाम्रो जुन किसिमको हाम्रो पापहरूबाट हामीलाई बचाउनुको निम्ति आउनुभएको हो। हामीले प्रभुको जन्मको बारेमा सधैँ सबैले थाहा छ। अहिले थाहा नहुने मान्छे को छ? हरेक व्यक्तिले प्रभु येशूको जन्मको बारेमा थाहा छ। तर प्रभु येशू के को लागि जन्मिनु भयो भन्ने चाहिँ महत्त्वपूर्ण कुरो हो। कसको लागि जन्मिनु भयो भन्ने चाहिँ महत्त्वपूर्ण कुरो हो। किन जन्मिनु भयो भन्ने चाहिँ महत्त्वपूर्ण कुरो हो। तर जन्मको बारेमा सबैलाई थाहा छ। सोध्यो भने मैले भन्दा धेरै तपाईँहरूले मलाई बताउनुहुन्छ। तर उद्धार र मुक्ति दिने कुराहरू अनि किन आउनुभयो, प्रभु कसरी यो संसारमा आउनुभयो भन्ने कुरामा फरक पर्दैन। प्रभु चाहिँ किन आउनुभयो संसारमा, कसको लागि आउनुभयो यो संसारमा भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। सबैलाई थाहा छ प्रभु येशू संसारमा आउनुभएको हो, मर्नुभएको हो, क्रुसमा टाँग्नु भएको हो। हामीले त्यो कुरा सोध्यो भने एकजना टिचर हुनुहुन्थ्यो, यो धमिलेदेखि अलि माथि एक ठाउँमा एउटा टिचर हुनुहुन्थ्यो। त्यो टिचरले मसँग 2 घन्टा जति मसँग बसेर कुरा गर्नुभएको थियो कि त्यो टिचरले मैले भन्दा धेरै येशूको बारेमा थाहा थियो, येशू ख्रीष्टको बारेमा धेरै थाहा छ उहाँलाई, धेरै कुराहरू उहाँले जुन कुराहरू चाहिँ मलाई बताउनु भयो। येशू ख्रीष्ट चाहिँ उहाँ के भन्छ बेथलेम इस्राएल देशमा जन्मनुभयो। इस्राएल देशमा उहाँको यस्तो किसिमको भयो, उहाँले यस्तो किसिमको सङ्घर्ष गर्नुभयो, उहाँलाई क्रुसमा टाँग्नुभयो, उहाँलाई मार्नुभयो भनेर भन्नुभयो। तर उहाँ पूर्ण रूपमा जीवित चाहिँ भएन, भएको कुरा चाहिँ उहाँले भन्नु भएन। जन्मको कुराहरू महत्त्वपूर्ण कुरा हो। उहाँको जन्म पनि अचम्म प्रकारले भयो, उहाँलाई अचम्म प्रकारले मानिसहरूको बिचमा प्रकट हुनुभयो। अनि उहाँको जुन किसिमको प्रभु येशू ख्रीष्टले गर्नुभएको दुःख, प्रभु येशूले गर्नुभएको सङ्घर्ष चाहिँ हाम्रो बिचमा चाहिँ त्यो देखाउनुलाई, त्यो किसिमको उद्धार र मुक्ति दिनलाई उहाँले गर्नुभएको हो सङ्घर्ष चाहिँ। मानिस जातिलाई पापबाट उद्धार गर्नको लागि, पापबाट छुटकारा दिनको लागि त्यो किसिमको सङ्घर्ष गर्नुभएको हो। हामी मानिस पापी छौँ, पापी मानिसले बचाउनुको निम्ति प्रभु येशू संसारमा आउनुभएको हो भन्ने कुरा यहाँ स्पष्ट देखाएको छ। किनभने यो लुकाको 2 अध्यायले पनि यही कुरा बताउँछ। कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिन भन्ने हुकुम जारी गरे। कुरेनी सिरियाको बडा हाकिम हुने बेलामा के गर्यो त, त्यहाँको जनगणना गरेको थियो। त्यो जनगणनामा के भयो? त्यो किन यो जनगणना नै समावेश गरेर लेख्नु पर्यो त? त्यतिखेर त्यो मरियाम चाहिँ कहाँ, योसेफ र मरियाम कहाँ थियो त? गालिल भन्ने प्रदेशमा। गलिल भन्ने प्रदेश चाहिँ अलि नगन्ने ठाउँ के, जस्तै यहाँबाट चाहिँ हामीले भन्नुपर्दा चाहिँ काठमाडौँबाट चाहिँ सिधै गयो भने चाहिँ उता वीरगञ्ज र काठमाडौँको अन्तराल हो। त्यहाँ चाहिँ नाम दर्ता गराउनु चाहिँ जुन कुलबाट आएको त्यही कुललाई नाम दर्ता गराउनु जानुपर्ने कुरा हो। यो चाहिँ मैले तपाईँहरूको बिचमा सरर भन्दाखेरि चाहिँ के छ, यो कुलको कुरा आयो है कि यहाँ कुलको कुरा, कुलको कुरा आउँदा चाहिँ यसमा चाहिँ यहुदिया भन्ने एक कुल भयो होइन, 12 कुलहरू छ कि यहाँ, 12वटा कुलहरू छ इस्राएलमा, 12वटा याकुबका 12वटा छोराहरू, त्यो 12वटा छोराहरूको जुन एउटा नाम चाहिँ याकुबको 12वटा छोराहरूको नाम एउटा चाहिँ के थियो भन्दाखेरि यो यहुदाको कुलबाट आयो यो। अनि यो कुल 12 कुलको एउटा यो कुलबाट यो उत्पादन भएर आएको, जुन कुलले हामीलाई उद्धार दिन्छु भनेको थियो त्यही कुलबाट चाहिँ उद्धार र मुक्तिको विषयमा यो बाइबलमा स्पष्ट तरिकाले यो पहिला अगमवाणी गरेको थियो। त्यो अगमवाणी नै यहाँ आएर के भएको छ, प्रष्ट जे कुरा बोलेको त्यही कुरा हुन आएको छ। जुन कुरा अगमवाणी भएको त्यही कुरा चाहिँ प्रष्ट हुन आएको कारणले गर्दाखेरि यो अहिले स्पष्ट छ। यो बाइबल जुन किसिमले पहिला बाइबलमा अगमवाणी गरेको त्यही अनुसारले येशू ख्रीष्टको जन्म भएको छ। त्यही जन्म अनुसारले नै हामीले के गर्छौँ त, अनि अहिले पढ्दा पनि त्यही कुरा देखिन्छ। जुन कुरा चाहिँ पहिलाबाट हुनु आउने कुराहरू हुनुहुन्थ्यो, हुन आउने कुराहरूलाई देख्दाखेरि त्यो कुराहरू स्पष्ट देखिन्छ। हुन्छ, यो धेरै नबोलौँ, किनभने यो क्रिसमस बडो दिन, हामी खुसियालीको दिन हो।
येशूको जन्म उत्सव मनाउने भनेर हामीले धेरै कुराहरू भयो। अब समय पनि गयो, हाम्रो टाइम समय अलिकति छोटो भएको कारणले गर्दाखेरि यो बोल्नुपर्ने कुराहरू चाहिँ धेरै बोल्नु पनि सकिँदैन, किनभने मैले धेरै अलि तरिकाले छुट्टै गरेको थियो, तर मैले त्यो छुट्टै तरिकाले बोल्नु नभ्याएको कारणले यहाँ छोटो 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 जाँदाखेरि चाहिँ कट गरेर गयो। कति कुराहरू तपाईँहरूले बुझ्नलाई गाह्रो भयो होला। हुन्छ, यो समय फेरि पनि म सञ्चालक भाइलाई दिन चाहन्छु, उहाँले लिन सक्नुहुनेछ।